मलाई धज्जि उडाएहुन्छ, म त्यसमा खरो उत्रिन तयार छु। कसैले सुर्यथापा कडा बोल्यो भनेर आलोचना गर्नुभयो होला। म सहकारी छानबिनको एउटा राष्ट्रिय जिम्मेवारीमा चाहिँ तपाईँहरूलाई थाहै छ। लुम्बिनीका चारवटा पत्रिका हेरेँ मैले एक दिन। के के थिए? के बालकृष्ण चापागाईजीको के दैनिक खबर है, दैनिक पत्र, अनि लुम्बिनी मोहन चापागाईजीको, त्यसपछि बसन्त खनालजीको मेचीकाली, अर्को बुटोल टुडे नवराज कुँवरजीको, चारवटा पत्रिकाले चाहिँ ब्यानर न्युज बनाएछन् मेरा विरुद्ध। के भनेर भने मेरो जिल्लाको सञ्चार क्षेत्रमा एकदम स्थापित इमर्जिङ राम्रो लेख्ने एकजना सञ्चारकर्मी हुनुहुन्छ केशरराज छेत्री। त्यो छानबिनका क्रममा उहाँले अन्नपूर्णका मेन स्टोरी नै पनि झन्डै 1.5 दर्जन मेन स्टोरी अन्नपूर्णमा सहकारीसँग सम्बन्धित उहाँले लेख्नुभयो। एक दिन हेर्छु त केशरराज छेत्रीको विज्ञापन एजेन्सी छ भन्ने पनि मलाई थाहा छैन, थाहा थिएन। अनि प्रशासकीय प्रमुखहरूलाई सुर्यथापाले टेलिफोन गरेर दबाब दिएर अनि चाहिँ केशरराज छेत्रीको ग्रिक मिडिया भन्नेले अनि विज्ञापन जति त्यसैले लग्यो भन्दै अनि त्यो लेख्नुभएको रहेछ नवराज कुँवरले। बालकृष्ण चापागाईले मैले एक दुई पटक फोन गरेँ, उहाँ फोन उठाउन पनि सक्नु भएन। अनि केशरराज छेत्रीलाई दिनुहोस् भनेर मैले भनेको त्यति अरे। अनि मैले चाहिँ भनेको कि तपाईँहरूलाई म भन्न चाहन्छु, मेरो जिल्लाको साथी एकजना मेरो कार्यकर्ता विद्युतीय धरापमा एकजनाको ज्यान गएछ जुम्री काँडाको, अहिले खलङ्गा जेलमा हुनुहुन्छ। म त जेलमा गएर पनि भेट्छु नि मान्छे, के छ बसाइ सुख दुःख के छ भनेर भेट्छु। कोही मान्छे प्रहरीले हिरासतमा लगेको छ, तपाईँले अन्यायपूर्ण व्यवहार नगर्नुहोस् है, न्यायपूर्ण कानुन विपरीत काम नगर्नुहोस्, न्यायपूर्ण काम चाहिँ गर्नुहोस्, अन्याय नहोस् है, दुःख नदिनुहोस् भनेर म प्रहरीलाई पनि भन्छु। मेरो जिल्लाको मान्छेले कहीँ प्रहरीमा चाहिँ आवेदन भरेको छ भने मैले प्रहरीको नेतृत्वलाई भनेर हुन्छ भने अन्तर्वार्ता कहाँ कहीँ सहयोग गर्ने ठाउँ रहन्छ भने फेभर गरिदिनुहोस् पनि भन्छु। त्यो त म जनप्रतिनिधिको मेरो कर्तव्य हो नि त। मैले केशरलाई विज्ञापनका सन्दर्भमा कहीँ केही भनिनँ, तर चारवटा त्यस्ता फेक, तथ्यहीन, गलत, झुट र स्वार्थी समाचार पनि छापिए। ती साथीहरू कसरी यो सञ्चार क्षेत्रमा मसँग आँखा जुदाएर कुरा गर्न सक्ने होलान्? यो निर्लज्ज पत्रकारिता चाहिँ बन्द गर्नका निम्ति पनि तपाईँहरूले भूमिका खेल्नुहोला। तथ्यमा आधारित म चाहिँ कुनै हिसाबले पनि देश र जनताको विपक्षमा, सुशासनको विपक्षमा कुनै हिसाबले पनि लागेको छु भने मलाई धज्जि उडाएहुन्छ, म त्यसमा खरो उत्रिन तयार छु। तर हुल बाँधेर सेटिङ गरेर अनि प्रशासकीय प्रमुखहरूलाई धम्काउँदै हिँड्ने अनि चाहिँ कुनै व्यावसायिक काम नगर्ने, त्यसपछि चाहिँ विज्ञापन पाएनौँ भनेर चाहिँ अनि अनुचित के गलत तथ्यहीन दिउँसै रात पारे जस्तो त्यस्तो समाचारहरू छाप्ने, त्यो येलो जर्नालिजम भनेको यस्तै हो। गलत पत्रकारिता, झुट पत्रकारिता, बेइमानीपूर्ण पत्रकारिता, स्वार्थी पत्रकारिता, तथ्यहीन पत्रकारिता भनेको त्यस्तो हो। तपाईँहरू आएको मौकामा मैले यो कुरा पनि तपाईँहरूका बिचमा राख्न चाहन्छु। म इमानका पक्षमा, निष्ठाको पक्षमा, सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा कहीँ पनि कसैले प्रश्न उठाउन नसक्ने त्यो व्यक्तिका रूपमा म यहाँ प्युठानमा मात्रै होइन, राष्ट्रिय राजनीतिमा पनि कसैले सुर्यथापा कडा बोल्यो भनेर आलोचना गर्नुभयो होला, मैले सही बोल्दा कसैलाई गाली लाग्या होला, त्यो बेग्लै कुरा हो, लाग्न सक्छ। गाली लाग्या हो भने गाली नै ठान्नुहोस्, तर मैले तथ्यका आधारमा नै आलोचना पनि, तर्क पनि, तथ्य पनि त्यही ढङ्गले राख्छु। म यो मौका छोपेर तपाईँहरूका बिचमा यति कुरा पनि राख्न चाहन्छु र कसैसँग पनि इमानको प्रश्नमा म चुनौती दिन चाहन्छु, आउनुहोस् छलफल गरौँ। कहीँ पनि चरित्रको मामलामा, इमानको पक्षमा, आर्थिक मामलामा, अरू मामलामा सुर्यथापालाई कसैले आजका मितिसम्म र भोलि पनि प्रश्न उठाउन सकेका छैन र प्रश्न उठाउन सक्दैन। म यो कुरो भन्न चाहन्छु। म पत्रकार महासङ्घ लुम्बिनीलाई त्यहाँ चाहिँ एकदमै आफूलाई वरिष्ठ भन्ने व्यक्तिहरूको संलग्नता देखिन्छ, त्यो छानबिन गरोस्।
भन्ने पनि माग गर्न चाहन्छु। म पनि अस्ति एउटा युगदूत भन्ने पत्रिका निस्किएको छ कि चाहिँ युगदूतमा मोहन वैद्य त्यो अन्तर्वार्ताको संयोजन मैले गरेका थिएँ। जाँदा रघु पन्तजी, स्नेह सायमीजी, हामी सबै गएका थियौँ। रघु पन्तजीले चाहिँ त्यो लिड लेख्दाखेरि, त्यसको भूमिका लेख्दाखेरि के भन्नुभएछ भने आफू चाहिँ युगदूतको प्रधान सम्पादक हुनुहुन्छ, मेरो दाइ हो, पत्रकार।